गोठाटारमा आगलागी भयो, 14वटा पसल जले। गोठाटारमा भएको आगलागीमा विभिन्न 14वटा पसलहरू जलेका छन्। शनिबार राति 9:15 बजे भएको आगलागीमा furniture, mobile, cosmetic, helmet, auto, hardware, किराना, स्टेसनरी, मिठाई लगायतका पसलमा क्षति भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गोठाटारको पहेँलो पुल नजिक रविन्द्र भट्टराईले सञ्चालन गरेको काठको गोदाम र सटरमा करेन्ट सर्ट भई आगलागी सुरु भएको हो। आगलागी राति 11 बजे सशस्त्र र प्रहरीको टोलीले 9वटा दमकल, 3वटा पानी ट्याङ्कीको प्रयोग गरेर नियन्त्रणमा लिएको थियो। आगो निभाउने क्रममा कागेश्वरी मनोहरा नगरपालिका 9का 37 वर्षका नरेश थापा लडेर घाइते भएको प्रहरीले जनाएको छ। उनलाई नगर अस्पताल मूलपानीमा सामान्य उपचार पश्चात थप उपचारको लागि राष्ट्रिय ट्रमा सेन्टर पठाइएको छ।
stardainik.com।